प्रधान न्यायाधीशलाई बडा सम्मानपूर्वक भनेका छौँ, अहिलेसम्मको भ्रष्टाचार, बेथिति, असक्षमताको जिम्मा तपाईँले लिनुपर्छ। अहिले तपाईँलाई नै दोष लगाएका छैनौँ। न्यायालय बडा पवित्र संस्था हो, न्यायालय चाहिँ एउटा पशुपतिनाथ जस्तै हो, होइन? त्यो भित्रको तपाईँ मूल भट्ट हो। मूल भट्टले जुन पूजा गर्नुपर्ने विधि प्रक्रिया हो, त्यो अनुसार विधि प्रक्रिया अनुसार जसरी पशुपतिनाथको पूजा अर्चना गरिन्छ त्यसरी तपाईँले न्यायालयको पूजा गर्नुभएको छैन। त्यसकारण तपाईँले पदबाट राजीनामा दिनुपर्छ भनेर भनेका छौँ। र यसमा केही साथीहरूलाई म के राख्न चाहन्छु, के निवेदन गर्न चाहन्छु भनेर भन्दाखेरि 47 सालमा बहुदलको व्यवस्थाको विरुद्धमा अदालतसँगै सम्बन्धित मान्य अधिवक्ताको अध्यक्षतामा प्रतिकार समिति गठन भएको थियो। त्यसकारण कोही प्रतिकार समिति गठन गर्छु, प्रतिकार समितिले गठन गरेर हामी नेपाल बारलाई टुङ्गो लगाउँछौँ, हामीहरू यिनीहरूलाई तपाईँको चाहिँ के भनेदेखि चाहिँ ठाउँमा ल्याउँछौँ भन्ने कसैले सोचेको छ भने यो संविधानमा नेपाल बार एसोसिएसन लेखिसकेको छ। नेपाल बार एसोसिएसनको प्रतिनिधि समेत अदालतको तपाईँको चाहिँ के भनेदेखि प्रतिनिधि भएर न्यायाधीशको नियुक्ति गर्दछ। त्यसकारण त्यो कुनै कसैलाई यहाँ हामीले गरेको कार्यक्रममा अर्कै कार्यक्रम गर्न सक्नुहुन्छ, राजनीतिक रूपले बोलाउन सक्नुहुन्छ, तपाईँ अर्कै ठाउँमा जान सक्नुहुन्छ, अर्को दिन कार्यक्रम गर्न सक्नुहुन्छ। तर हामीहरूले गरेको कार्यक्रममा कोही जान्ने भएर प्रतिकारको नाउँमा होइन, विनम्रतापूर्वक यदि विद्वता छ भने, होइन, विदुषी हुनुहुन्छ भने उहाँहरूलाई मेरो विनम्र अनुरोध गराइ के छ त भनेर भन्नुहुन्छ भने कार्यक्रम गर्नुहोस् आफ्नो। कसैलाई कोही नेता ल्याउन मन छ भने ल्याए हुन्छ, कसैलाई राज सिंहासनमा बसाउन मन छ भनेदेखि बसाए हुन्छ। त्यसकारण फेरि पनि यसमा धेरै लामो कुरा छैन। अहिले हामीले प्रधान न्यायाधीशको व्यक्तिगत कुरा गरिरहेका छैनौँ। व्यक्तिगत भनेको सार्वजनिक व्यक्तित्व माथि हामीहरूले तपाईँको कुरा गरिरहेका छैनौँ। हामीले न्यायालयलाई पूजा गरिरहेका छौँ, न्यायालयलाई पूजा गरिरहेका छौँ। न्यायालयभित्र तपाईँको भूमिका ठिक भएन भनेर भन्दा तपाईँ कति एक वर्ष बस्नुहुन्छ, तपाईँको कार्यकालभरि बस्नुहुन्छ, तपाईँको कार्यकालभरि हामीहरू चाहिँ के भनेदेखि नेपाल बारले कार्यक्रम गर्छ, नेपाल बार फर्किँदैन। त्यसकारण अहिले के को लागि भन्नुहुन्छ भनेदेखि न्यायालयमा जुन एउटा दूषित प्रक्रिया छ र त्यो प्रक्रियालाई बन्द नगर्ने, सधैँभरि चाहिँ एउटा चाहिँ झार त्यसलाई टार्ने हिसाबबाट एउटा कानुन व्यवसायीसँग बोलेको छ। मुद्दा इजलासमा म बस्दिनँ भनेर प्रधान न्यायाधीशले घोषणा गरेको मुद्दा सम्म तपाईँको सुनवाईमा राख्न सक्दैनन् भनेदेखि यी प्रधान न्यायाधीशलाई प्रधान न्यायाधीशको हैसियतमा हामीहरूले मानिराख्नुपर्ने कुरा छैन। त्यसकारण जति सेवाग्राही मार्कामा छन् त्यति कानुन व्यवसायी मार्कामा छन्। हामीहरू तपाईँको अदालतका दुईवटा पाङ्ग्रा मध्ये एउटा पाङ्ग्रा, त्यो पाङ्ग्रा मध्ये एकजना वकिल तपाईँको यो चाहिँ के भने टोटल बार त अफिसर अफ the court भन्दा पनि ठुलो हो। हेर्नुहोस्, न्यायालयलाई न्यायालयको संरक्षण गर्नुपर्ने पर्यो भनेदेखि बारले गर्दछ। बारले नै जब तपाईँसँग राजीनामा मागिसक्यो भनेदेखि तपाईँ को राजीनामा नदिने? त्यसकारण बडा विनम्रतापूर्वक हामीहरू निवेदन गर्न चाहन्छौँ, यसमा यो त्यो गरेर खेलेर र प्रशासन गर्ने मुख्य रजिस्ट्रार लगायत रजिस्ट्रार, सहरजिस्ट्रार, उपरजिस्ट्रार अरू सम्पूर्ण साथीहरूलाई एक हुन र त्यहाँ बसेर भोलि कालोकोट अरू यो प्रतिकार गर्ने नाउँमा बाँडिएको छ, पैसा बाँडिएको छ, पत्रकारहरूलाई तपाईँको चाहिँ के भनेदेखि चाहिँ अन्य प्रकारले लोभ लालचमा फसाउन खोजिएको छ र कार्यक्रम गर्न खोजिएको छ भन्ने कुरा वस्तुनिष्ठ थाहा पायौँ भने तपाईँलाई त्यो पदमा हामीहरू बस्न दिँदैनौँ भन्ने कुरा पनि घोषणा गर्दछौँ। यसलाई जिम्मा गरेको छ। उहाँको सरुवामा उहाँले न्याय परिषदको अर्थै राख्नुहुन्न, जो मन लाग्यो त्यसैलाई सरुवा गर्नुभएको छ। उदाहरणको रूपमा अहिले तपाईँले विशाललाई हेर्न सक्नुहुन्छ, डिफङ्क्ट गर्नुभएको छ। त्यसै गरेर तपाईँको चाहिँ मुख्य न्यायाधीश एक ठाउँमा बसिया हुन्छ, फेरि काजमा अर्को ठाउँमा ल्याउनुहुन्छ। उहाँलाई को मन परेको छ भन्ने कुरा मन परेको र त्यसबाट न्यायलाई विचलन गर्ने चाहिँ के भने प्रवृत्ति र प्रक्रिया बढेको कारणले गर्दाखेरि प्रधान न्यायाधीश दोषी छन्।
प्रधान न्यायाधीशले म संवैधानिक प्रक्रियाबाट आएको हो र त्यही प्रक्रियाबाट जान्छु भन्नुभएको छ।
प्रक्रिया थाहा हुन्छ नि, हामीले पनि संवैधानिक गरे हौँ, संवैधानिक प्रक्रिया अनुसार प्रधान न्यायाधीश असक्षम छन् भनेर भने हौँ। हामीले संवैधानिक प्रक्रिया अनुसार प्रधान न्यायाधीश असक्षम छन्, प्रधान न्यायाधीशले राजीनामा दिनु पर्यो, तपाईँमा सक्षमता छैन भनेका छन्। अब उनलाई यदि ममा के के असक्षमता छ सुनवाई गरौँ भन्नुहुन्छ भनेदेखि इजलास पूर्व न्यायाधीशहरूको राखौँ, उहाँले छानेका न्यायाधीशहरू राखौँ।
अनि उहाँ एकतिर उभिनुहोस्, हामी एकतिर उभिन्छौँ, हामीहरू तयार छौँ
विभिन्न पक्षलाई प्रलोभनमा पारेको, पैसा बाँडेको भनेर भन्नुभयो नि,
हो भने मतलब चाहिँ त्यस्तो खालका खबर आइरहेको छ। त्यसको आधारमा तपाईँको प्रमाणित त घुस दिया तपाईँको चाहिँ सिङ हुँदैन, पुच्छर हुँदैन, गोप्य गर्छन् यिनीहरूले, होइन?
प्रमाणित चाहिँ
रसिद बन्दैन होइन?
गोप्य गर्छन् यिनीहरूले। प्रवृत्तिबाट हेर्ने हो नि, नेपाल बार एसोसिएसनको प्राङ्गणमा नेपाल बारले नै कार्यक्रम घोषणा गरेका दिन कोही आउन सक्छ? अर्को प्रकारले चारजना मान्छे आएर, त्यसैले त्यो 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 47 सालको प्रतिकार समिति सम्झिएको छु।
आइरहेछन् त 4-5 जना। तपाईँहरूले कालो टालो भन्नुभयो, उहाँहरूले सेतो कालो।
सुन्नुहोस्, सुन्नु न, 62 63 सालको पनि मैले यस्ता कानुन व्यवसायी भेटेको छु। त्यसकारण अहिले आउनु कुनै अनौठो कुरा होइन। तपाईँहरूभित्र पनि त कोही आउन सक्छन् नि, होइन? त सेटिङमा तपाईँको न्युज प्रशासन हुनसक्छ, प्रसारण हुनसक्दछ, कार्यक्रम प्रसारण हुन, हामीले त भनिरहेका छैनौँ नि। त्यसकारण त्यो हिसाबबाट भनेको यसको पनि तपाईँको चाहिँ के भनेदेखि त्यो मुख उहाँहरूको तपाईँको चाहिँ के भनेदेखि मुख आकृतिले बताउँछ नि, मुख आकृतिले बताउँछ, होइन? अलग्गै प्रकारका कार्यक्रमहरूमा जाउन् गरून्, होइन? त्यसकारण फेरि पनि विनम्र अनुरोध गराइछ, न्यायालयलाई पवित्र बनाउने, उहाँबाट केही पनि पवित्र हुँदैन। फैसला जुन फैसलाका नामहरू लिनुभएको छ त्यो फैसला उहाँले गरेको होइन। इजलासमा न्यायाधीश स्वयंले एउटा ठिक प्रकारले फैसला हुन सक्दैन भनेर इजलास स्वयंले तपाईँको अर्को इजलास गठन हुनुपर्छ भनेपछि भएको फैसला हो। त्यो कुरा पनि नेपाली जनताले जान्न जरुरी छ।
यो प्रक्रिया कहिलेसम्म गइरहन्छ? यो गतिरोध
प्रधान न्यायाधीशले नछोडुन्जेलसम्म गइरहन्छ, होइन?
1-1.5 वर्ष आइगयो,
नछोडुन्जेलसम्म। अब
अनि सधैँ आन्दोलन
14 महिना,
1-1.5 वर्ष के
मात्रै गर्ने।
13 महिना।
आजीवन लेखेर दिएर छ नि, आजीवन पनि गर्नु पर्यो नि। एकछिनलाई भन्नुहोस्, भोलि आजीवन लेखेर दिएको छ कि के थाहा, अब 65 वर्ष होइन आजीवन दिएर छ भने, होइन?
महाभियोगबारे पनि कुरा भयो।
महाअभियोगबारे त अब महाअभियोग संविधानको धारामा छ र त्यो हामी राजनीतिक दलहरूलाई हामीहरू पुकार गर्दैनौँ। हामीले राजनीतिक दललाई धेरै साथ दियौँ हेर्नुहोस्, तर यसपालि हेर्नु छ, हामीले लोकतन्त्र गणतन्त्रमा साथ दियो नेपाल बार एसोसिएसनले। पहिला पास गर्ने नेपाल बार एसोसिएसन हो गणतन्त्र, हेर्नुहोस् त्यो राजनीतिक दलभन्दा पनि अगाडि पास गरेको। आज यसपालि हेर्नु छ कि यी कानुन व्यवसायीहरूले हाम्रो न्यायालयमा विराजमान भएको प्रधान न्यायाधीश शुद्ध हुनुहुन्न भनेर भन्दाखेरि हामीहरूसँग कुरा गर्नुहुन्छ कि प्रधान न्यायाधीशसँग कुरा गर्नुहुन्छ, त्यो पनि छिनोफानो गर्नु छ भन्ने कुरा पनि।
उहाँहरूको रहस्य
हजुर, चित्त दुखाइ होइन, हामी बोलाएकै छैन नि,
होइन, उहाँहरूको रहस्यमय मौनतालाई चाहिँ कसरी हेर्नु भएको?
त्यो पनि मलाई थाहा छैन, हामीले बोलाएकै छैन, होइन?
त्यसो त सर अहिले तपाईँहरूले मुद्दा नहेरिदिने र अनलाइनले वकालत नगरेर यो न्याय माग्नेहरूलाई चाहिँ कस्तो खालको प्रभाव पर्छ?
अब आन्दोलनमा कस्तो पर्छ पर्छ, राजाले त राज संस्था छोड्नु पर्यो। आन्दोलनमा तपाईँको मेरो कस्तो प्रभाव पर्छ, कुटाकुट भएकोमा दुःख छ, कुटाकुट गर्न जरुरी छैन, हातमुक्का गर्न जरुरी छैन, होइन? त्यसमा दुःख पनि छ हेर्नुहोस्, साथीभाइहरूको जो बिचमा जुन कुटाकुट। तर यहाँ आएर बार एसोसिएसनको विरुद्धमा बार एसोसिएसनको कार्यक्रमलाई लिएर कुनै तपाईँको चाहिँ स्वस्थ टिप्पणी गर्नुहोस् न, स्वस्थ टिप्पणी गर्नुहोस्। मेरो वकालत चलेन त के गर्नुहुन्छ, चलेन त होइन, स्वस्थ टिप्पणी गर्नुहोस्। कसैलाई लाग्ला होइन, केही लेख्न मन लाग्ला लेख्नुहोस् न, होइन? ती लेख्नेको अनुहार पनि हामीहरूले बुझेका छौँ नि। कहिले नि जनताको पक्षमा चाहिँ के भने आएका छन्, स्ट्याट लेख्छन् नि जनताको लागि, यिनी कहिले तपाईँको चाहिँ सडकमा आएका छन् नि, आफूलाई भयङ्कर वरिष्ठ तपाईँको चाहिँ के भनेदेखि ठहर गर्छन्। यति भए पुगिहाल्छ।